विकीका गुण्डाहरूले गरे रामको बहिनीको अपहरण। रामले आफ्नो बहिनीको अपहरण भएको थाहा पाएपछि रिसले आगोसरी भए। कतै ती गुण्डाहरूले रामको बहिनीलाई मार्ने त होइनन् र रामले बहिनीको मृत्युको खबर सुनिसकेपछि कतै आफूलाई कमजोर बनाएर खेलबाट हार्ने त होइनन्? हो दर्शकबिन, यी सबै कुरा जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, रामले ती गुण्डाहरूलाई जितेर आफ्नो बहिनीलाई बचाएर ल्याउनु पर्छ र मुनाको विकीसँग बिहे नहुन पाउँदै ल्याउनु पर्छ भन्ने को को चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने दर्शकबिन, यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कमेन्टमा राम र कमला अवश्य लेख्नुहोला। दर्शकबिन, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा विकीका गुण्डाहरूले रामको बहिनीलाई अपहरण गरेर लगेका छन्। रामले आफ्नो बहिनीलाई बचाउन जाँदाखेरि कतै हार्ने त होइनन्? हो दर्शकबिन, यी सबै कुरा जान्नलाई आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, तपाईहरूले पनि बुहारी 212 भाग त पक्कै पनि हेरिसक्नुभयो होला र त्यो भाग हेरिसकेपछि तपाईहरू खुसी सँगसँगै दुखी पनि हुनुहुन्छ होला। आज गाउँका सबै मान्छेहरूले रामलाई धेरै नै साथ सपोर्ट गरेका छन्, जुन कुरा देखेर तपाईँ हामी असाध्यै खुसी छौँ। दर्शकबिन, तपाईहरू दुखी यस अर्थमा हुनुहुन्छ होला आज कि रामको माया गर्ने बहिनीलाई विकीका गुण्डाहरूले उठाएर लगेका छन्। कतै ती गुण्डाहरूले रामको बहिनीलाई केही गर्ने त होइन? यदि रामको बहिनीलाई ती गुण्डाहरूले हत्या गर्यो भने राम असाध्यै कमजोर हुनेछन्, जुन कुराले गर्दा हामीहरूलाई असाध्यै दुखी बनाएको छ। हो दर्शकबिन, मैले पनि त्यही भागको छोटो रिभ्यू लिएर आइसकेको छु, कृपया अन्तिमसम्म रहनुहोला। दर्शकबिन, आज रामको सबै छिमेकीहरूले मुनाको न्यायको लागि हात हातमा हतियार लिएर रामको घर आइपुगिसकेका छन् र रामको सबै परिवारले ती छिमेकीहरूको सबैको हात हातमा हतियार देखिसकेपछि छक्क पनि परिरहेका छन्। दर्शकबिन, भनिन्छ नि पर्दाखेरि नि गाउँको मान्छे काम लाग्छ भनेर, आज त्यसै गरी रामलाई ती गाउँको मान्छेहरूले पनि मुनालाई ल्याउनु पर्दा हामी रगतको खोला भए पनि बगाउन तयार छौँ भनेर अनेकौँ साहस दिइरहेका छन्। हो दर्शकबिन, आज रामलाई गाउँका छिमेकीहरूले सबैले धेरै नै सपोर्ट गरिरहेका छन् र तत्कालै नै गएर सबैजना गएर मुनालाई ल्याउने कुरा बताएका छन्। हो दर्शकबिन, कमलाले पनि ती सबै गाउँलेहरूको कुरा सुनिसकेपछि कमलाले पनि रामलाई मुनालाई ल्याउनलाई धेरै नै अनुरोध गर्छिन् र दर्शकबिन, रामले पनि आफू कमजोर नभएको कुरा सबै गाउँलेहरूलाई बताएका छन्। रामले पनि समय आएपछि म तपाईहरूको सहयोग लिनेछु भन्दै सबै गाउँलेहरूलाई भनेका छन्। अनि रामको कुरा सुनिसकेपछि सबै गाउँलेहरू पनि मौन बसेका छन्। दर्शकबिन, तपाईँ हामीलाई थाहै छ राम त्यति सजिलै मौन बस्ने मान्छे त होइनन्। रामले भित्रभित्रै योजना पक्कै पनि बनाइरहेका छन् अनि एक दिन अवश्य लड्नेछन्। दर्शकबिन, अनि उता भने दुर्गा आमा र विकी अब चाहिँ बिहे हुने भयो भनेर एक अर्कामा असाध्यै खुसी भएका छन्। अनि दुर्गा आमाले पनि अब विकीसँग मुनाको बिहे पक्का हुनेछ, अब यो विवाहलाई कसैले पनि रोक्ने छैन भनिरहेकी छिन्। साँच्चै दर्शकबिन, दुर्गा आमा आफ्नो छोरीको विवाहको लागि जति पनि खर्च गर्नु परे पनि पछि हटेकी छैनन्। आफ्नो छोरीको लागि जति पनि खर्च गर्नु परे पनि अवश्य गर्नेछु भन्दै विकीलाई बाचा दिएकी छिन्। र विकी पनि दुर्गा आमाको सबै कुराहरू सुनिसकेपछि मुख भने परिरहेका छन्। दर्शकबिन, मुनाले पनि सबै कुरा सुनिसकेपछि यो विवाह कदापि पनि हुने छैन भन्ने कुरा प्रष्ट गरेकी छिन्। दर्शकबिन, दुर्गा आमाले पनि कतै रामको हातमा हामीले कार्ड थमाइदिएर कतै हामीले गल्ती त गरेनौँ, कतै त्यस रामले कुनै बाधा त पुर्याउने होइन भन्दै कतै न कतै गल्ती गरे जस्तो महसुस गरेकी छिन्। र दर्शकबिन, मुनाले पनि यी सबै कुरा सुनिसकेपछि राम कदापि पनि मौन बस्नुहुन्न। रामलाई सबै खबर पक्कै पनि भएको छ, तपाईहरूले गर्दाखेरि आज मलाई बचाउन पक्कै पनि आउनुहुनेछ। मलाई पुरा भरोसा छ कि रामले यस विवाहलाई हुन दिनुहुन्न, यस विवाह अवश्य रोक्नुहुनेछ भन्दै आफ्नो दुर्गा आमा र विकीलाई भनिरहेकी छिन्। दर्शकवृन्द, तपाईँ हामीलाई थाहा नै छ नि, रामले कहिले पनि अपमान भन्ने सहँदैनन्। विकी र दुर्गा आमाले रामको अपमान गरेर आएका छन्। रामले त्यसको बदला अवश्य लिनेछन्। त्यही कारणले गर्दा आज रामले मुनाको विवाह भने हुनै दिने छैनन्। दर्शकवृन्द, तपाईँ हामीलाई थाहै छ नि, विकी र दुर्गा आमा मिलेर रामको ज्यान लिन धेरै दिनदेखि कोसिस गरिरहेका थिए, तर भने रामलाई छुनसम्म सकेका छैनन्। रामको हिम्मतको अगाडि दुर्गा आमा र विकीको केही पनि लाग्ने छैन र अवश्य रामले त्यो विवाह रोक्नेछन्। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ, साँच्चै नै मुनाको विवाह विकीसँग हुन्छ होला त? तपाईहरूलाई जे लाग्छ कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, उता रामले भने आफ्नो बहिनीलाई तराईमा गएर बस्नलाई अनुरोध गरेका छन्। दर्शकवृन्द, तपाईँ हामीलाई थाहै छ नि, सुशीलाले दुर्गा आमालाई झापड हानेर अनि विकीको अनुहारमा थुकेर धेरै ठुलो गल्ती गरेकी छिन्। जुन कुराले गर्दा रामको बहिनी सुशीलालाई ती गुन्डाहरूले पक्कै नै जे पनि गर्न सक्छन्। त्यसैको डरले रामले आफ्नो बहिनीलाई तराईमा बस्नलाई धेरै नै भनेका छन्। तर दर्शकवृन्द, रामको कुरालाई सुशीला र कमलाले स्वीकार गरेका छैनन् र कुनै वास्ता पनि गरेका छैनन्। सुशीलाले पनि कहीँ नगएर घरमै बस्ने कुरा गरेकी छिन्। दर्शकवृन्द, कमलाले पनि सुशीलालाई तराई पठाउनु भन्दा पहिले मुनालाई गएर ल्याउनु भन्दै रामलाई धेरै नै अनुरोध गरेकी छिन्। हो दर्शकवृन्द, अनि उता भने विकीले रामको बहिनीले गरेको अपमान सम्झेर अबको 2 घन्टामा जसरी भए पनि मलाई त्यो केटी मेरो काखमा चाहियो भनेर गुन्डाहरूलाई अनेक थरी भनेर अर्डर गरेका छन्। त्यसै गरी दर्शकवृन्द, रामका ती गुन्डाहरूले भने रामको बहिनीलाई ल्याउने कुरा नसक्ने भनेर बताएका छन्। तर विकीले भने त्यस कुरालाई अस्वीकार गरेर रामको बहिनी चाहियो भन्दै रिसाएर भनेका छन्। दर्शकवृन्द, विकीको रिस भने असाध्यै कडा छ। उसलाई रिस उठ्यो भन्यो भने कसैको पनि कुरा सुन्दैनन्। ऊ भने एक नम्बरको गुन्डा छन्। त्यस्तो हरामी केटालाई त्यति राम्रो सोच भएकी इमान्दार केटी मुनाको जोडी कसरी सुहाउँछ होला त? साँच्चै नै दर्शकवृन्द, कदापि पनि सुहाउँदैन। विकीसँग होइन, रामसँग असाध्यै जोडी सुहाउँछ। विकीसँग होइन, रामसँग हुनुपर्छ भन्ने तपाईँ हाम्रो सबैको चाहना यही हो। हो दर्शकवृन्द, उता भने रामको बहिनी आफ्नो साथीहरूसँग गीत गाउँदै बारीमा घाँस काटिरहेकी हुन्छिन् र त्यही मौका पारेर विकीका गुन्डाहरूले रामको बहिनीलाई अपहरण गरेका छन्। दर्शकवृन्द, तपाईँ हामीलाई थाहै छ, रामले पहिले नै आफ्नो बहिनीको सुरक्षाको लागि तराईमा गएर केही महिना बस्नलाई धेरै नै अनुरोध गरेका थिए। तर त्यस कुरालाई रामको बहिनीले कुनै पनि वास्ता नगरिकन जिद्दी भएर बसेकी हुन्छिन्। आज रामको कुरा नमान्दाखेरि सुशीलाको गुन्डाहरूबाट अपहरण हुनु पर्यो। हो दर्शकवृन्द, ती गुन्डाहरूले सुशीलाको अपहरण गरिसकेपछि, सुशीलाको केही आवाज सुनिसकेपछि ती साथीहरूले पनि धेरै नै रुँदै कराउँदै खोजेका छन्। तर खोज्दा पनि नभेटिसकेपछि रामको घर गएका छन् अनि रामलाई रुँदै कराउँदै सुशीला हराइन् भन्दै भनेका छन्। दर्शकवृन्द, सुशीलाको अपहरण हुँदा पनि ती रामको दिदीहरूले भने कुनै पनि वास्ता गरेका छैनन्, उल्टै ती साथीहरूलाई अनेक थरी भनेर गिज्याएका छन्। हो दर्शकवृन्द, रामको परिवारमा सबैभन्दा ठुलो शत्रु भनेकै रामका दुईजना दिदीहरू छन्। उनीहरू दुर्गा आमासँग मिलेर पैसा मुठाउने कुरा गरेका छन्। रामका ती दिदीहरू आज मात्र शत्रु होइन, पहिले पनि शत्रु नै जस्तो थिए। रामको कुनै पनि योजनालाई असफल बनाउनलाई दुर्गा आमालाई सबै कुराहरू भन्ने गर्थे। तर ती दिदीहरूले जे भने पनि रामको कुनै पनि योजना भने असफल भएको छैन। दर्शकवृन्द, तपाईँहरू पनि रामको ती दुईजना दिदीहरूलाई घरबाट निकालिदिनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ होला। दर्शकवृन्द, रामले आफ्नो बहिनीको अपहरण भएको थाहा पाएपछि राम भने रिसाएर आगोसरी भएका छन्। हो दर्शकवृन्द, विकीका ती गुन्डाहरूले रामको बहिनीलाई अपहरण गरेर लगिसकेका छन्। अब विकीले सुशीलाको हत्या त गर्ने हुन् कि? अब भने रामको बहिनीलाई विकीले अनेकौं दुःखहरू दिन्छन्, तर हत्या गर्न चाहिँ नसक्ने जस्तो लागिरहेछ। हो दर्शकवृन्द, रामले आफ्नो बहिनीलाई आफ्नो प्राणभन्दा पनि धेरै माया गर्छन्। आफ्नो बहिनीको मृत्यु हुन दिने छैनन्। दर्शकवृन्द, उता रामले भने आफ्नो बहिनीलाई तराईमा गएर बस्नलाई अनुरोध गरेका छन्। दर्शकवृन्द, तपाईँ हामीलाई थाहै छ नि, सुशीलाले दुर्गा आमालाई झापड हानेर अनि विकीको अनुहारमा थुकेर धेरै ठुलो गल्ती गरेकी छिन्। जुन कुराले गर्दा रामको बहिनी सुशीलालाई ती गुन्डाहरूले पक्कै नै जे पनि गर्न सक्छन्। त्यसैको डरले रामले आफ्नो बहिनीलाई तराईमा बस्नलाई धेरै नै भनेका छन्। तर दर्शकवृन्द, रामको कुरालाई सुशीला र कमलाले स्वीकार गरेका छैनन् र कुनै वास्ता पनि गरेका छैनन्। सुशीलाले पनि कहीँ नगएर घरमै बस्ने कुरा गरेकी छिन्। दर्शकवृन्द, कमलाले पनि सुशीलालाई तराई पठाउनु भन्दा पहिले मुनालाई गएर ल्याउनु भन्दै रामलाई धेरै नै अनुरोध गरेकी छिन्। हो दर्शकवृन्द, अनि उता भने विकीले रामको बहिनीले गरेको अपमान सम्झेर अबको 2 घन्टामा जसरी भए पनि मलाई त्यो केटी मेरो काखमा चाहियो भनेर गुन्डाहरूलाई अनेक थरी भनेर अर्डर गरेका छन्। त्यसै गरी दर्शकवृन्द, रामका ती गुन्डाहरूले भने रामको बहिनीलाई ल्याउने कुरा नसक्ने भनेर बताएका छन्। तर विकीले भने त्यस कुरालाई अस्वीकार गरेर रामको बहिनी चाहियो भन्दै रिसाएर भनेका छन्। दर्शकवृन्द, विकीको रिस भने असाध्यै कडा छ। उसलाई रिस उठ्यो भन्यो भने कसैको पनि कुरा सुन्दैनन्। ऊ भने एक नम्बरको गुन्डा छन्। त्यस्तो हरामी केटालाई त्यति राम्रो सोच भएकी इमान्दार केटी मुनाको जोडी कसरी सुहाउँछ होला त? साँच्चै नै दर्शकवृन्द, कदापि पनि सुहाउँदैन। विकीसँग होइन, रामसँग असाध्यै जोडी सुहाउँछ। विकीसँग होइन, रामसँग हुनुपर्छ भन्ने तपाईँ हाम्रो सबैको चाहना यही हो। हो दर्शकवृन्द, उता भने रामको बहिनी आफ्नो साथीहरूसँग गीत गाउँदै बारीमा घाँस काटिरहेकी हुन्छिन् र त्यही मौका पारेर विकीका गुन्डाहरूले रामको बहिनीलाई अपहरण गरेका छन्। दर्शकवृन्द, तपाईँ हामीलाई थाहै छ, रामले पहिले नै आफ्नो बहिनीको सुरक्षाको लागि तराईमा गएर केही महिना बस्नलाई धेरै नै अनुरोध गरेका थिए। तर त्यस कुरालाई रामको बहिनीले कुनै पनि वास्ता नगरिकन जिद्दी भएर बसेकी हुन्छिन्। आज रामको कुरा नमान्दाखेरि सुशीलाको गुन्डाहरूबाट अपहरण हुनु पर्यो। हो दर्शकवृन्द, ती गुन्डाहरूले सुशीलाको अपहरण गरिसकेपछि, सुशीलाको केही आवाज सुनिसकेपछि ती साथीहरूले पनि धेरै नै रुँदै कराउँदै खोजेका छन्। तर खोज्दा पनि नभेटिसकेपछि रामको घर गएका छन् अनि रामलाई रुँदै कराउँदै सुशीला हराइन् भन्दै भनेका छन्। दर्शकवृन्द, सुशीलाको अपहरण हुँदा पनि ती रामको दिदीहरूले भने कुनै पनि वास्ता गरेका छैनन्। उल्टै ती साथीहरूलाई अनेक थरी भनेर गिज्याएका छन्। हो दर्शकवृन्द, रामको परिवारमा सबैभन्दा ठुलो शत्रु भनेकै रामका दुईजना दिदीहरू छन्। उनीहरू दुर्गा आमासँग मिलेर पैसा मुठाउने कुरा गरेका छन्। रामका ती दिदीहरू आज मात्र शत्रु होइन, पहिले पनि शत्रु नै जस्तो थिए। रामको कुनै पनि योजनालाई असफल बनाउनलाई दुर्गा आमालाई सबै कुराहरू भन्ने गर्थे। तर ती दिदीहरूले जे भने पनि रामको कुनै पनि योजना भने असफल भएको छैन। दर्शकवृन्द, तपाईँहरू पनि रामको ती दुईजना दिदीहरूलाई घरबाट निकालिदिनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ होला। दर्शकवृन्द, रामले आफ्नो बहिनीको अपहरण भएको थाहा पाएपछि राम भने रिसाएर आगोसरी भएका छन्। हो दर्शकवृन्द, विकीका ती गुन्डाहरूले रामको बहिनीलाई अपहरण गरेर लगिसकेका छन्। अब विकीले सुशीलाको हत्या त गर्ने हुन् कि? अब भने रामको बहिनीलाई विकीले अनेकौं दुःखहरू दिन्छन्, तर हत्या गर्न चाहिँ नसक्ने जस्तो लागिरहेछ। हो दर्शकवृन्द, रामले आफ्नो बहिनीलाई आफ्नो प्राणभन्दा पनि धेरै माया गर्छन्। आफ्नो बहिनीको मृत्यु हुन दिने छैनन्।
आफ्नो जिन्दगीलाई दाउमा राखेर भए पनि आफ्नो बहिनीलाई बचाएर अवश्य ल्याउनेछन्। हो दर्शकवृन्द, अबको भागमा के के हुन्छ त? यी सबै कुरा थाहा पाउन हामीले प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला।